हेर न हेर, यो बागमती पुलमाथि कति राम्रा गाडीहरू गुडेका है, रहर लाग्दा हेरौँ हेरौँ लाग्ने है।
हेरे हेरे राम्रा गाडीहरू पुलमुनि हेर न कस्तो फोहोर, छ्या गनाउने बागमती।
सहर राम्रो हुनलाई त यहाँको नदीनाला पनि सफा हुनु पर्यो नि।
हर गङ्गे हर हर गङ्गे।
के सहरीकरणमा हाम्रो सभ्यताले स्थान पाएको छ त?
बागमती सभ्यता संरक्षणका लागि नेपाल वातावरण पत्रकार समूहको अभियान।
सफा थियो श्रद्धा थियो बग्दै बित्यो पलकती, सफा थियो श्रद्धा थियो बग्दै बित्यो पलकती, मान्छेसँग रिसाएको स्थिर बिजोग बागमती, मान्छेसँग रिसाएको स्थिर बिजोग बागमती। हो, युवा कवि लोकराज अधिकारीका यी शब्दभाव जस्तै कञ्चन उद्गम भएर शिवपुरीमा कलकल बग्ने बागमती चिसापानी सुन्दरी जल हुँदै शहरी क्षेत्रमा प्रवेश गरे लगत्तै मानिसहरूको गतिविधिबाट उत्पन्न भएका सबै प्रकारका फोहोर सोहोर्न बाध्य बन्छिन्। बागमतीलाई सबै प्रकारका फोहोरको बोझबाट मुक्त गर्नुपर्छ। यिनलाई अब कलकल बग्न दिनुपर्छ। आफ्नो यात्रा तय गर्ने जिम्मा स्वयं बागमतीलाई नै छोडिदिनुपर्छ। बागमतीलाई संरक्षणको उदाहरण स्थल बनाउनुपर्छ। यही मानवीय दायित्वको बोध गर्दै र यसलाई आम नेपाली माझ प्रसार गर्ने कर्तव्यलाई आत्मसात गर्दै नेपाल वातावरण पत्रकार समूह नेफेज फेरि एकपटक बागमतीमा केन्द्रित भएको छ। बागमतीलाई यो अवस्थामा पुर्याउने अरू कोही नभएर तपाई हामी नै हौं। यो सत्य शीर्षकबाटै खुलोस् भन्ने उद्देश्यले हामीले कार्यक्रमको नाम कवितामा उल्लेख भए जस्तै बिजोग बागमती नै राखेका छौं। बिजोग बागमतीका विषयहरूमा प्रवेश गर्नु पूर्व हामी बागमतीका ज्ञात अज्ञात शुभचिन्तक र शुभेच्छुकहरूलाई विशेष स्मरण गर्न चाहन्छौं। सँगै बागमतीले निरन्तर बहन पाउनुपर्छ भन्दै बहाव मार्ग सहज बनाउन लागि परेका स्वर्गीय भगवान दास मानन्धरप्रति यो कार्यक्रम हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछ।
यिनी हुन् रुसी नागरिक अलेक्जेन्डर कुजनेत्सोभ। 40 वर्षीय कुजनेत्सोभ शान्तिको खोजीमा विगत 3 महिनादेखि शिवपुरीमा योग साधना गर्दै आएका छन्। 10 वर्ष पशुपति क्षेत्र विकास कोषमा काम गरेका ललितपुर ढुङ्गेपानीका सुशील सञ्जेलबाट आफूलाई 2054 सालमा योगीका रूपमा परिणत गरेका सुशील महात्मा उनका योग गुरु हुन्। पहिले पाशुपत क्षेत्रमा साधना गरेका महात्मा एकान्तको खोजीमा 2 वर्ष अघि शिवपुरी डाँडा उक्लिएका थिए। नेपालका हिमाल र तिनको सुन्दरताबाट मोहित बनेका कुजनेत्सोभ अर्को पटक श्रीमतीका साथ नेपाल आउने योजनामा छन्। त्यसो त रुसका कुजनेत्सोभ शिवपुरी र वरपरको सुन्दरताबाट मोहित हुने एक्ला पात्र होइनन्। भारत मध्य प्रदेशबाट आएका साधु टोड्के बाबाले पनि यही स्थानलाई आफ्नो साधना स्थल बनाएका छन्। तर यी सबैभन्दा अगाडि आधुनिक युगमा स्वामी गोविन्दानन्द भारतीको आगमन भएको यो पावन भूमिका कारण स्वामीजीको नाम नै शिवपुरी बाबा कहलियो। नेपाली भूमिबाट विश्वमा शान्ति सन्देश पुर्याउने लक्ष्य लिएका थुप्रै बौद्ध मार्गीहरूको रोजाई पनि शिवपुरी बनेको छ। त्यति मात्र होइन, थुप्रै आध्यात्मिक मनहरू श्रद्धा समर्पणका लागि फूल बाती लिएर शिवपुरी स्थित बागद्वार त्रिवेणी धाम नपुगी रहनै सक्दैनन्। त्रिवेणी धाम, जहाँबाट बागमती आफ्नो यात्रा सुरु गर्छिन्। यिनै बागमती शिवपुरी डाँडाबाट जब उपत्यका प्रवेश गर्छिन् तब उनी मानवीय अतिक्रमणबाट ग्रसित हुन थाल्छिन्।
जहाँ मानिस र तिनको फेरिँदो उपभोग शैलीले श्रद्धा र आस्था ओझेलमा पर्दै गएका छन्।
यिनी हुन् नरेश प्रवास। दक्षिण भारतको आन्ध्र प्रदेशमा जन्मिएका यिनी हाल बागमती किनारमा बस्दै आएका छन्। भारतमै कक्षा 10 सम्म अध्ययन सकेका नरेश प्रवास आफूलाई गिरी थरको बताउँछन्। कामको खोजीमा 18 वर्ष अघि नेपाल आएका उनी आफ्नै समुदायका मानिसहरूसँग बस्ने गर्छन्। फ्याँकिएका वस्तु संकलनलाई मुख्य पेसा बनाएका नरेश आफ्ना समुदायका बालबच्चाहरूलाई पढाउने काम पनि गर्दछन्। उनलाई यस कार्यमा समुदायका मुखिया लक्ष्मण गिरीले सघाइरहेका छन्। विगत 7 दशक अघिदेखि नै आन्ध्र प्रदेशका मानिसहरू कामको खोजीमा नेपाल आउने र जाने क्रम सुरु भएको रहेछ। उनी फ्याँकिएका वस्तु संकलन गर्ने क्रममा भेटिएका पुस्तकहरू आफैसँग राख्छन्, अध्ययन गर्छन् र अरूलाई पनि सिकाउँछन्।
अब मैले के विचार गरेँ भने बच्चालाई पढायो भने एकदम राम्रो भोलि पर्सि अगाडि बढ्यो बनाउन सक्छ, अगाडि बढ्न सक्छ। त्यही कारणले मलाई जति पढाउन आउँछ मन लाग्छ, म त्यतिसम्म मलाई पढाउँछु। अब ठुलो भएपछि मेरो नाम उच्च गरोस् नगरोस्।
उनीहरू पेट पाल्नका लागि फोहोरबाट पुनः प्रयोगमा ल्याउन सकिने वस्तुहरूको संकलन गरी बिक्री गर्छन् र त्यसबाट केही पैसा कमाउँछन्। यसबाट फोहोरलाई न्यूनीकरण गर्ने कार्यमा ठूलो सहयोग भइरहेको हुन्छ। यस्तो कुरालाई बेवास्ता गर्दै हाम्रो समाजले भने उनीहरूले गर्ने कार्यलाई हेपाहा दृष्टिकोणले हेर्दै आएको छ। बिजोग बागमतीको पाँचौं श्रृङ्खलाको यात्रा खण्डमा हामीले यिनै सफाईका नायकहरूलाई स्थान दिएका छौं र यो कार्यक्रम देशभरका यिनै कर्मयोद्धाहरूप्रति समर्पित छ।
धरती यिनको बिछौना रे आकाश घरको छाना, धरती यिनको बिछौना रे आकाश घरको छाना, सडक अनि बागमतीमा खोज्छन् अन्न दाना, रहर या बाध्यता, रहर या बाध्यता, तर काम सफाईको, उसलाई हेर्ने नजर अनि नाम भने हेपाईको। गर्न सके सिको यिनको किन हुन्थ्यो फोहोर यहाँ, गर्न सके सिको यिनको किन हुन्थ्यो फोहोर यहाँ, फोहोरबाटै राजधानीले बनाउँथ्यो मोहोर यहाँ, फोहोरबाटै राजधानीले बनाउँथ्यो मोहोर यहाँ। दर्शकवृन्द, यति बेला हामी थापाथली स्थित बागमती किनारसम्म आइपुगेका छौँ र हामीसँगै मिस नेपाल 2013 का दुईजना विजेता पनि हुनुहुन्छ। गुमेको बागमतीको सौन्दर्य खोज्दै बागमती किनारसम्म हामीसँगै उहाँहरू पनि आइपुग्नु भएको छ।
म चाहिँ के भन्छु भने यो प्र्याक्टिस चाहिँ घरदेखि नै सुरु गर्नुपर्छ। प्र्याक्टिसमा अब वेस्ट म्यानेजमेन्ट, डम्पिङ साइट मैले अघि भने जस्तो होइन, अनि रिसाइक्लिङ, त्यो तिनवटा चाहिँ एकदम ध्यान पुर्याउनुपर्छ।
फोहोर गर्ने हामी नै हो, सफा पनि गर्ने हामी नै हो। गाई बाछाहरूले गर्नुभएको होइन फोहोर, मतलब हुन्छ नि जनावरहरूले गरेको होइन फोहोर। So it's us. So अब मैले पहिले भनेको जस्तै हामीले आफै अवेर हुनु पर्यो र हामीले पहिला आफै म अगाडि बढ्नु पर्यो, म हजुर अरू मान्छेहरू सुरुमा अगाडि बढ्नु पर्यो सफा राख्नको लागि चाहिँ। आजै हामीले प्रण लिनु पर्यो, यही ठाउँमा प्रण लिनु पर्यो कि यो बागमतीको यस्तो दृश्य हेरेर आजै प्रण लिनु पर्यो, अब म बागमती फोहोर गर्नेवाला छुइनँ, म ढल जोड्दिनँ।
फाल्नेले फोहोर बनाए, टिप्नेले मोहोर बनाए। फाल्नेले फोहोर बनाए, टिप्नेले मोहोर बनाए, नजान्नेले उद्यम मचाए, जान्नेले उद्यम चलाए। आफै फोहोर थुपारेर, आफै फोहोर थुपारेर नाक छोपी हिँड्नेलाई, आफै फोहोर थुपारेर नाक छोपी हिँड्नेलाई, कुकाठ भयो नचिन्नेलाई, श्रीखण्ड भयो चिन्नेलाई, कुकाठ भयो नचिन्नेलाई, श्रीखण्ड भयो चिन्नेलाई।
आदरणीय दर्शकवृन्द, आजको यात्रा फ्याँकिएका वस्तुहरू सङ्कलन भएपछि त्यसलाई पुनः खरिद गरेर व्यवसाय सञ्चालन गर्नुहुने उद्यमीका साथ गर्दैछौँ। काठमाडौँको अनामनगर स्थित मण्डला थिएटरले उपलब्ध गराएको सानो ठाउँमा रहेको यो छाप्रो नै फिलिप जेसी ब्रन्टको अनुसन्धान केन्द्र हो। अहिले उनी काठमाडौँ उपत्यकावासीले फोहोरको रूपमा फ्यालेका वस्तुहरूबाट कसरी उद्योग सञ्चालन गर्न सकिन्छ भनेर अनुसन्धान गरिरहेका छन्। कागज, काठको धुलो, प्लास्टिक र फलाम उनको उद्योगलाई चाहिने कच्चा पदार्थ हो।
बिक्रीमा गएर किन्छ नि। अब तयार छ तिमीहरू मिसाउने?
यी वस्तुहरू कबाडखाना र कारखानाहरूबाट खरिद गरेर ल्याउँछन्।
फुल राखेको छ नि,
बिजोग बागमतीको पाँचौं श्रृङ्खलामा हामीले फ्याँकिएका वस्तुहरूको सङ्कलन गरी गुजारा चलाउने कर्मवीरहरूको कुरा गरेका थियौं। यसपटक तिनै सङ्कलकहरूले बेचेका वस्तुहरू कबाडखानाबाट खरिद गरी उद्यम चलाइरहेका उद्यमीमा केन्द्रित भएका छौं। संयोगवश यस्ता वस्तुहरूको सङ्कलन गरी गुजारा चलाउने र त्यसलाई खरिद गरी उद्यम गर्ने दुवै थरी विदेशी नागरिक हुन्।
उहाँले चाहिँ नि हातले मिसाएको छ।
यी त प्रतिनिधि पात्र मात्र हुन्। हामी नेपालीले बेवास्ता गरेका धेरै वस्तुहरूलाई थुप्रै विदेशीहरूले उत्पादनको रूपमा परिणत गरिरहेका हुन सक्छन्।
कति राम्रो बोके हो यो सब। यो एकदम यो 10-12 रुपियाँको काम छ।
हाम्रो मान्छेले यो फोहोर भनेर मिल्काएको वस्तु यो फोहोर हो।
फोहोर होइन, यो रिसोर्स हो, रिसोर्स। यो सुन हो भन्नु पर्यो।
हेर न हेर, यो बागमती पुलमाथि कति राम्रा गाडीहरू गुडेका है, रहर लाग्दा हेरौँ हेरौँ लाग्ने है।
हेरे हेरे राम्रा गाडीहरू पुलमुनि चेर न कस्तो फोहोर गनाउने बागमती।
सहर राम्रो हुनलाई त यहाँको नदी नाला पनि सफा हुनु पर्यो नि।
हर गङ्गे हर हर गङ्गे।
के सहरीकरणमा हाम्रो सभ्यताले स्थान पाएको छ त?
बागमती सभ्यता संरक्षणका लागि नेपाल वातावरण पत्रकार समूहको अभियान।
चाड पर्व रीतिरिवाज श्रृङ्गारका बजार, चाड पर्व रीतिरिवाज श्रृङ्गारका बजार, चुरा पोते सौभाग्यका सामान किन्ने हजार, धर्म अनि सम्प्रदाय मिलेका सबै थरी, धर्म अनि सम्प्रदाय मिलेका सबै थरी, आस्था सद्भाव अनि विश्वास हेर तिनमा कति, श्रृङ्गारिएका ती नजरले, श्रृङ्गारिएका ती नजरले मलाई कहिले हेर्ने, धोको पूरा हुने थियो मेरो स्वरूप फेर्ने, हाँसेका छन् नाचेका छन् मेरै वरिपरि, हाँसेका छन् नाचेका छन् मेरै वरिपरि, मेरो अवस्था चाहिँ अझै बिजोग बागमती, मेरो अवस्था चाहिँ अझै बिजोग बागमती।
राम्रो सरकार आयो भनेदेखि यो पङ्गु सरकारहरूले गरेको यो दूषित वातावरणलाई पक्कै पनि राम्रो बनाउँछ। कति संसारमा कति नदीहरू अपवित्र नदीहरूलाई पवित्र बनाउन सफल भएको छन् त्यो देशहरूले, होइन? यहाँ पनि त्यो काम पक्कै हुन्छ जस्तो लाग्छ मलाई।
बागमती नदी जुन चाहिँ काठमाडौँको प्राण भनिन्छ, त्यो जबसम्म फोहोरो रहन्छ तबसम्म चाहिँ नि काठमाडौँ सहर कहिले पनि सफा सहरमा गनिँदैन। चाहे हामी जतिसुकै राम्रो राम्रो भवनहरू बनाऊँ, सडकहरू बनाऊँ, अन्यहरू पूर्वाधारहरूको विकास गरौँ, बागमती फोहोरो रहनेजेलसम्म काठमाडौँ सहर एउटा दुर्गन्धित र फोहोरो सहरको नाममै परिचित रहन्छ। त्यसकारण हामी सबै सचेत रहौँ।
मकन हरे शिव शान्ति र चैन, सपना बीच पनि रतिभर छैन। बालक बबुरो द्विज सुकनामा हुम परेको छु पिंजरामा।
हुन त कवि शिरोमणिले एउटा पिंजराको सुगालाई प्रतीक बनाउनु भयो होइन। अहिले म यो कवितालाई बागमतीलाई प्रतीक बनाएर जोड्न खोजिरहेकी छु। मलाई के लाग्छ भने अब सहर पुग्दाखेरि चाहिँ फलफुल खाई नित्य रमाई वनमा फिर्ने बबुरोलाई विधिले पार्यो पिंजराभित्र, कर्म हरे शिव हुन्छ विचित्र।
वरिपरि बैरीहरू छन् सारा, छैन कतैतिर कोही सहारा। वरिपरि बैरीहरू छन् सारा, छैन कतैतिर कोही सहारा। के गरौँ कसरी उम्की जाउँ, कोसित मनको दर्द बिसाउँ।
वास्तवमा गुणको बैरी चाहिँ मनुष्य जाति नै हो, मानव जाति नै हो। किनभने हामी अरूको गुणलाई प्रयोग गर्ने नाममा हामी त्यो गुणलाई लिन्छौँ र बाँकी हामी रस चुसेर खोस्टा फाल्ने हाम्रो एउटा मानवको स्वभाव रहिआएको हुनाले र यो बागमतीलाई हामीले यस्तो अवस्थामा पुर्याउनु पनि हामी सम्पूर्ण मानव जातिको दोष छ र हामीले यो आफ्नो गल्तीलाई अब दोहोर्याउन दिनु हुँदैन।
आस्था कर्म दैनिकी संस्कार अनि गुजारा। आस्था कर्म दैनिकी संस्कार अनि गुजारा, वर्षौंदेखि हुँदै आछ मेरै काख किनारा। झेल्दै भोग्दै सहँदै आछु, झेल्दै भोग्दै सहँदै आछु तिम्रै कार्य सारा। सकुन्जेल त छोपेकै छु लोक लाज हेर। हुन्जेल पानी तिम्रो बानी, हुन्जेल पानी तिम्रो बानी फेरिएको थियो, सुध्रेला अवस्था भनी हेरिएको थियो। सुक्दैछ पानी दुख्दैछ मन, सुक्दैछ पानी दुख्दैछ मन, हेर यहाँ कतिको। सुक्दैछ पानी दुख्दैछ मन, हेर यहाँ कतिको। सुके जल बन्छु ढल बिजोग बागमतीको, सुके जल बन्छु ढल बिजोग बागमतीको।
उत्तर अमेरिकाका वेस्ट कोस्टमा पर्ने नदीहरू सालमोनका बाटो हुन्। खोलाको माथिल्लो भागमा 5 प्रजातिका सालमोन जन्मन्छन्। उनीहरू त्यहाँबाट नदीको तल्लो भागमा बसाइसराई गर्छन् अनि समुद्रमा ठूला हुन्छन्। 4 वर्षपछि उनीहरू फेरि आफू जन्मेको ठाउँ फर्किन्छन्, अन्डा पार्छन् अनि मर्छन्। उनीहरूका पानीमा गति अत्यावश्यक छ। सालमोनहरू यात्राका बेला खाँदैनन्। समुद्रमा सञ्चय गरेको शक्तिका भरमा उनीहरूलाई बाँच्नुपर्छ। उनीहरूको यात्रा सयौं माइलको हुन्छ, जसका लागि 1 महिनाभन्दा बढी समय लाग्छ। आफ्नो यात्रामा उनीहरूलाई कुन कुन कुराको सामना गर्नुपर्छ त?
यी खतराहरू उनीहरूको शरीरभित्र र पराय दुवै हुन्छन्। नदीको मुहानतिर जाँदा उनीहरूले आफूमा धेरै आन्तरिक परिवर्तन भएको अनुभव गर्नुपर्छ, तर अचम्मसँग उनीहरू तिनको सामना गर्दै अघि बढ्छन्। उनीहरूलाई समुद्रको नुनिलो पानीदेखि नदीको सफा पानीसम्म आइपुग्नुपर्छ। यस क्रममा साल्मोन निलो रङबाट परिवर्तन हुँदै चाँदी अनि त्यसपछि रातो रङको हुन्छ। यो टल्किएको बाटुलो पोथीले लगभग 2000 अन्डा गर्भधारण गरेको छ। जब ऊ नदीको सतहमा पुग्छ, आक्रोशित भालेले उसलाई साथ दिन्छ। भालेहरूले नदीको मुहानसम्म आइपुग्दाको यात्रामा विभिन्न खाले अनुभवहरू सँगाल्नुपर्छ। रङ परिवर्तन बाहेक दाँत र च्यापुमा आउने परिवर्तन अन्य हुन्। यी अङ्गहरू उनीहरूका लागि अन्य भालेसित जुझ्नका लागि चाहिने हतियार हुन्। तर पहिलो कुरा यी बलिया माछाहरूलाई कडा बहावमा पौडिँदै मुहानतिर जानु छ। यी माछाहरूमध्ये केही मात्रै मुहानसम्म पुग्नका लागि समर्थ हुनेछन्। खतरा चारैतिर उत्तिकै छ। साल्मोनलाई संसारमै चारैतिरबाट लखेटिएको माछाका रूपमा चिनिन्छ। आफ्नो लामो यात्राका क्रममा समुद्रमा छँदा नै उनीहरूलाई व्हेलबाट जोगिनुपर्छ। व्हेलले यसलाई एकैचोटिमा ठूलो संख्यामा खाइदिन्छ। सिलहरू उनीहरूको बाटोमा पर्खेर बसिरहेका छन्। नदीको मुखनिर सी लायनले उनीहरूलाई खान ढुकेर बसेको छ। यति धेरै बाधा अवरोध हुँदाहुँदै पनि हजारौं साल्मोनहरू आफ्नो नदीमा आइपुग्छन् र यात्रा जारी राख्छन्। 5 प्रजातिका साल्मोनहरू प्रशान्तका क्यालिफोर्नियादेखि अलास्कासम्म बगेका सफा नदीहरूमा निर्भर छन्। केही उत्तर अमेरिकाका ठूला तालहरूमा पाइन्छन्। प्रशान्त बाहेक साल्मोन जापानको एसियाली समुद्री तट र आर्कटिक जलाधारमा भेटिएका छन्। माथिल्लो फ्राजर नदीहरूमा परापूर्व कालदेखि अपूर्व चरित्र बोकेका यी चम्किला साल्मोनहरूले आफ्नो यात्रा जारी राखेका छन्। नदीहरूमा फर्किनु र सतहमुनि अन्डा कोरल्ने प्रक्रिया पनि जारी छ। यो लामो यात्रामा उनीहरू औद्योगिक प्रदूषण, ठूला बाँधहरू, माछा मार्ने जहाजहरू र अन्य शत्रुहरूलाई छिचोल्दै आइपुग्छन्। फ्रेजर नदीको माथिल्लो सतहमा उनीहरूले भोग्नु परेको प्रमुख समस्या भनेको यो हेल्स गेट हो। यहाँको बहाव एकदमै तेज भएकोले साल्मोनलाई अगाडि बढ्नका लागि भर्याङ बनाइएको छ। साल्मोनहरू आफ्नो सूक्ष्म संवेदनाका आधारमा वासस्थलको पहिचान गर्छन्। समुद्रमा उनीहरू चुम्बकीय धार र ताराहरूलाई त्यसका लागि प्रयोग गर्छन् भने खोलामा स्वाद र गन्धका आधारमा बाटो पत्ता लगाउँछन्। तेज बहाव र पानीको घुमाउरोहरू बीच पनि उनीहरू सफा र नुनिलो पानीको मिसिएको स्वादलाई चिन्दै आफू जन्मेको ठाउँ चिन्छन्। मानव निर्मित हरेक नयाँ परिवर्तनले साल्मोन खतरामा परेको छ। धेरैजसो नदीका सतहहरू बाँध र रुख कटानीले विनाश गरेको छ। कुनै बेला समुद्रमा अरबौंको संख्यामा साल्मोनहरू थिए। यसको शिकारलाई कहिल्यै नसिद्धिने भनेर सोचिन्थ्यो। त्यसैले असीमित ढंगले यसको शिकार गरियो। सन् 1920 ताका यिनीहरूलाई समात्न गिल नेट नाम दिएको जालको प्रयोग गरिन्थ्यो। प्राचीन प्रविधि भए तापनि केही आधुनिकता दिएको यो जाल आएपछि माछाको अत्यधिक शिकार र धेरै बेकारमा फ्यालिने क्रममा कमी आएन। सन् 1950 पछि माछा मार्ने उद्योगहरूले नयाँ प्रविधिहरू ल्याए अनि साल्मोनलाई साइन नेट नामको जालीमा समात्न थालियो। त्यसपछि अझ धेरै माछा समात्न सकिने भयो। थोरै मात्रै भए पनि उम्किएर भाग्ने कुराको लगभग अन्त्य भयो। अब पूर्णत आधुनिक ठूला जहाजहरूले माछा समात्ने काम सुरु गर्यो। एउटा अनुमान अनुसार घर फर्कने क्रममा रहेका 80% साल्मनहरूलाई मछुवाराहरूले नै समात्छन्। 20% मात्रै आफ्नो यात्रामा अघि बढ्छन्।
अझै पनि माछा मार्नेहरू यो कुराबाट सन्तुष्ट छैनन्। उनीहरूको मागलाई पूर्ति गर्न नसकेको भन्ने गुनासो यद्यपि छ। वन विनाश पनि सालमोनका लागि अर्को खतरा बनेको छ, किनभने यसले नदीको जैविक प्रक्रियालाई असर पार्छ। कहिल्यै नपुग्ने काठको खपतका कारण धेरैजसो मुहानका वन काटेर नाङ्गो पारिएको छ। नदी किनारसम्मै रुख काट्नाले भूक्षय हुनुका साथै मुहानमा बालुवा भरिन थालेको छ। चर्को वन विनाश भएपछि मुहानमा पानीको सतह घटेर किनारका तहलाई सुकाउँदै लगेको छ। सिल्भाकल्चर गर्दा प्रयोग हुने विषादीका कारण खोला र माछा दुवैलाई विषाक्त पारेको छ। मुहानलाई जोगाउन भनेर ब्रिटिस कोलम्बिया सरकारले माछा पालन र वन सम्बन्धी एउटा निर्देशिका तयार पारेको छ। थोरै भए पनि केही त आयो, तर यो धेरै ढिलो भइसकेको छ। सालमोनको बाटोमा पर्ने फ्रेजर नदी र तल्लो सतह सबै उत्तिकै चपेटामा परेका छन्। सन् 1900सम्म हेल्स गेट एउटा छिटो बग्ने नदी मात्रै थियो। सन् 1945मा दुईवटा रेलमार्ग निर्माण गर्ने क्रममा गरिएको विस्फोटमा कैयौं टन ढुङ्गाहरू नदीमा खसालियो, जसले गर्दा नदी साँघुरियो र बहावको रफ्तारमा निकै तीव्रता आयो। यो साँघुरोबाट पार गर्न खोज्दा लाखौं सालमोनहरू मरे। हेल्स गेटमा ठूलो रकम खर्च गरेर निर्माण गरिएको भर्याङका कारण आजभोलि सालमोन त्यसलाई पार गर्न सक्ने भएका छन्। ठूला बाँधहरू सालमोनलाई हामीले दिएको अर्को समस्या हो। कहिलेकाहीँ तिनीहरूले पानीको बहावलाई पुरै रोकेर खोला थुनेका हुन्छन्। त्यहाँ माछाका लागि बनेका भर्याङ भए तापनि त्यस्तो बेला उनीहरू टर्बाइनमा परेर मर्छन्। यति धेरै बाधा अड्चन भए तापनि केही माछाहरू त्यसलाई पार गर्न सफल हुन्छन्। अब उनीहरू नदीको उपल्लो भागतिर आइपुगेका छन्। क्विन्सल नदीको भूभागमा उनीहरू अघि बढ्दैछन्। उनीहरू अझ माथि क्विन्सल ताल पुग्नेछन्। उनीहरूको गन्तव्य भने हर्प्सलाई नदी हो। विशाल क्विन्सल तालमा उनीहरू समुद्र फर्कन अघि एक वर्ष बिताउँछन्। यहाँको सुन्दर नदीले उनीहरूलाई स्वागत गरेर लोभ्याउन खोजेको छ। तर सालमोनहरू यहाँ बस्ने छैनन्। उनीहरू होर्प्सलाई नदीको चम्किएको स्वच्छ पानीलाई छोडेर तुरुन्तै अघि बढ्छन्। अब उनीहरू आफ्नो गन्तव्य नजिक नजिक पुग्दैछन्। अब उनीहरू खोलाको पानीमा आराम पनि गर्न थालेका छन्। यो अचम्म लाग्दो बसाइसराईपछि उनीहरू होर्प्सलाई नदीमा पुग्दा त्यहाँ शरद ऋतुको रमाइलो वातावरण छाएको हुन्छ। केही माछाहरू खोलाको तल्लो भागमा अन्डा पार्न बस्न थाल्छन्। पोथीले आफ्नो बलियो पुच्छरको माध्यमबाट 1 मिटर लामो गुँड तयार पार्छ। यो सानो ढुङ्गाहरूमाथि फैलिएर बस्न सकिने खालको छ। भालेहरू चाहिँ उनीहरूको सुरक्षाका लागि सतर्क भएर बस्छन्। अन्डा पार्न बसेको सालमोनलाई मुस्किलले पानीले छोपेको हुन्छ। यी माछाहरू पूर्णत थकित र गलित छन्। उनीहरूको जीवन अब लगभग सिद्धिने अवस्थामा पुगिसकेको छ।
अब एउटै काम मात्र बाँकी छ, अन्डा कोरलेर अर्को नयाँ जीवनको सुरुवात गर्ने। गुँड तयार भएपछि दुवै माछा नजिक नजिक बस्छन्। उनीहरूको मुख केही खुलेको हुन्छ अनि उनीहरूले शरीरको तल्लो भागलाई जोडेर अन्डा पार्छन्। अन्य सालमनहरू भने आफ्नो जन्मथलो खोज्न अझ माथि लागिरहेका छन्। घर पुग्ने एउटा उत्कट चाहना र उत्साहका साथ उनीहरू पौडिरहेका छन्। केहीले पनि उनीहरूलाई छेक्न सक्दैन। एउटा महत्त्वपूर्ण कार्यमा हिँडेका यी माछाहरू निकै बलिया छन्। आफ्ना लागि आफै उत्पादन गर्ने यिनीहरूमा विलक्षण क्षमता छ। यो सुनसान नदीमा उनीहरूसित केही मैत्रीपूर्ण जम्काभेट पनि हुन्छ। कुनै यात्रु भन्सार पार गर्न लागे जस्तै यिनीहरूलाई छानबिनका लागि रोकिन्छ। उनीहरूको गणना हुन्छ अनि उनीहरू जवान हुँदा जीव वैज्ञानिकहरूले लगाएर छोडेका ट्याग जाँचिन्छ। यी केही ट्याग नलगाइएका सालमनहरू अब आफ्नो घरको ढोकामै आइपुगेका छन्। उनीहरूको यात्रा लगभग सिद्धिएको छ। तर अझै धेरैलाई पानीको गन्ध सुँघ्दै आफ्नो जन्मथलो पुग्नु छ, अन्डा कोरल्नु छ, उनीहरूको जन्मथलो जसलाई फेरि यिनले देख्न पाउने छैनन्। नदीमा फर्किएका सालमनहरूले आफ्नो जीवनकालको सूचनाहरू छाडेका छन्। नदीबाट समुद्र र फेरि नदीसम्मको यात्रा तथ्याङ्क छोडेको छ। हर्प्सलाई नदीमा रात परेको छ। यिनीहरू अझै पनि पौडिँदैछन्। जमिन अग्लिँदैछ। हामीले छानेका माछाहरू भोलि अझ माथि लाग्नेछन्। यो सुन्दर नदीको बहावमा अब उनीहरूका लागि अन्तिम चुनौती बाँकी छ। त्यो हो हर्प्सलाई झरना। पानीको मुहानमा पुग्नका लागि यसलाई पार गर्नै पर्छ। यो ठाडो झरनाबाट पौडेर अगाडि बढ्न अझ दोब्बर शक्ति लाग्छ। उनीहरू यो तल्लो आधारमा त्यसका लागि शक्ति सञ्चय गर्दैछन्, आफ्नो गन्तव्यको अन्तिम तयारी गर्दैछन्। अब उनीहरू यात्रा सुरु गर्दैछन्। यो कडा बहावमा उनीहरू अचम्मैसित उफ्रेर अघि बढिरहेका छन्। यसकै कारण उसको नाम सालमोन राखिएको हो। ग्यालिक भाषामा सालमाने भनेको उफ्रने माछा भनेर बुझिन्छ।
हर्प्सलाई झरना 40 मिटर अग्लो छ। जतिसुकै फुर्तिलो भए पनि सालमोनका लागि यो पार गर्न गाह्रै छ। यी छुट्याइएका माछाहरू सकि नसकी किन उफ्रिन खोजिरहेका होलान्? उनीहरू एउटा परीक्षणका पात्र हुन्। 4 वर्ष पहिला यी माछाका अभिभावकहरूले नदीको माथिल्लो भागमा पुगेर अन्डा पारेका थिए। यी माछाहरू माथि हुर्किए र प्रशान्ततिर बसाइसराई गरे, जहाँ उनीहरू वयस्क भए। अब उनीहरू आफ्नो जन्मथलोमा फर्किरहेका छन्। यो परीक्षणमा के उनीहरू फेरि त्यो ठाडो झरना चढ्न सक्लान् भनेर हेर्नु थियो। उनीहरूले कैयौं पटक कोसिस गरे, तर यो झरना निकै अग्लो छ। झरना पछाडि उनीहरूको जन्मथलो छ, हर्प्सलाई नदीको उपल्लो भाग। तर यो पानी सालमोनको पहुँचभन्दा निकै टाढा छ। निकै लामो प्रयास पश्चात उनीहरू थकित भए पनि नजिकैको पानीमा अन्डा पार्न रोकिए। अब उनीहरू समुद्रबाट 1000 किलोमिटर टाढा छन्। लामो यात्रा पश्चात थकित, घाइते र शक्तिहीन यिनीहरूमा अब गुँड बनाएर अन्डा पार्ने शक्ति मात्रै बाँकी छ। यो अद्भुत यात्रा र बसाइसराई गर्ने क्रम हिमयुगमा नै सुरु भएको हुनुपर्छ। जुन बेला खोलामा बस्ने सालमोन खोला हिउँले जम्न थालेपछि बाँच्नका लागि समुद्रतिर जानुपर्थ्यो। त्यस्तो नाजुक युगमा नदीमा फर्कनु सन्तान पैदा गरेर जीवनलाई निरन्तरता दिनका लागि महत्त्वपूर्ण हुन्थ्यो होला। त्यसबेला जीवनको आधारका लागि स्थानीय वातावरणमा ढिलो हुने परिवर्तनका कारण यो परिस्थिति आएको हुनुपर्छ। यी नदीहरूमा सफा र स्वच्छ पानी बगुन्जेलसम्म अरू सालमोनहरूले आफ्नो वासस्थल गुमाइसक्नु पर्नेछ। भ्यान्कुभर द्वीपमा सालमोन नदीहरूलाई संरक्षण गर्ने धेरै आयोजनाहरू सञ्चालन भइरहेका छन्। यी विद्यार्थीहरू छहरा मुनिको फोहोर सफा गर्न जुटेका छन्। यहाँ कैयौं वर्षदेखि सालमोन आएको देखिएको छैन। फ्रेजर नदीमा झैं यहाँ प्रदूषण र बाटो छेकिएकोले सरकारको हरेक तहबाट यो कामको थालनी गरिएको हो। सालमोनलाई फेरि फर्काउन लाखौं डलर खर्च गरिन लागेको छ। छेकिएको नदीबाट ढुङ्गाको थुप्रो निकालेर खोल्न सकियो भने उनीहरू फेरि फर्कन सक्ने सम्भावना छ। उनीहरू बसाई सराईका कुरामा विशिष्ट छन्। यो लामो बसाई सराई मार्ग खतरापूर्ण छ। नदीमा आउने कुनै पनि परिवर्तनले उनीहरूलाई असर पार्छ। सालमोनहरू हजारौं वर्षअघि आफ्ना पुर्खाले पछ्याएको नदीहरूको बग्ने मार्गलाई रोज्छन्। उनीहरूको चाहनाको सबैभन्दा ठूलो शत्रु मान्छे भएका छन्। सालमोनलाई स्वच्छ पानी चाहिन्छ। उनीहरू अप्राकृतिक बाधाहरूबाट स्वतन्त्र हुन चाहन्छन्। उनीहरूलाई एक्लो छाडिनुपर्छ। उनीहरू जंगली र ठूलो भूभाग ओगट्ने खालका छन्। पुरै शक्तिशाली र उत्तिकै दृढ छन्। मानव स्तरको आदर र कर रुचाउँदैनन्। स्वच्छ पानी र एकान्तमा फूल पार्ने सालमोनहरू प्रकृतिले नबिगारेका उदाहरण हुन्। अब धेरै दिन छैन, उनीहरूको यात्रा सिद्धिने दिन आइसक्यो। हजारौं किलोमिटरको यात्रा उनीहरूले पछाडि छाडिसके। आफ्नो जन्मथलोमा ढुङ्गाको थुप्रोमाथि हजारौं अण्डाहरू अब सुरक्षित भइसके।
तर नदीमा जीवनचक्र चलिरहेको छ। धेरै तरिकाले मृत सालमोनका शरीरले फेरि प्रकृतिलाई फस्टाउनेछ, जुन कुनै बेला प्रकृतिसित उनीहरूले लिएका थिए। समशीतोष्ण वनमा बुढो रुखहरू मरेर ढलेपछि फेरि पृथ्वीमा समाहित भइरहेका छन्। उता उत्तर अमेरिकामा यी सालमोनहरू कुनै व्यर्थै खेर गएको छैन। एउटा मरेको वनस्पति होस् वा प्राणी, अर्काका लागि जीवनदान सिद्ध भइरहेको छ। उनीहरूलाई आफ्नै प्राकृतिक अवस्थामा केही नगरी छोडियो भने फेरि वास्तविक रूपमा फेरिन सक्छन्। ढुङ्गा र तिनका टुक्राहरूमा अण्डाहरूले आफ्नो जीवन पर्खिरहेका छन्। केही अन्य माछाको शिकार बन्छन्। यो पनि योजनाको एउटा भाग हो। तर धेरै हिउँदयामलाई काटेर ग्रीष्मकालमा कोरल्नका लागि यिनीहरू तयार हुन्छन् अनि नयाँ पुस्ताहरू फेरि समुद्रतिर लाग्छन्। पृथ्वीका लागि उनीहरूको अन्तिम उपहार उनीहरूकै मृत शरीर हुन्। यो उनीहरूले चरा र अन्य स्तनधारीहरूको लागि आहाराका रूपमा छाडेका छन्, जो आफ्नो आहाराका लागि वर्षमा एकचोटि यहाँ आइपुग्छन्। सूक्ष्म प्ल्याङ्क्टनका लागि यसले पौष्टिक तत्त्वको काम गर्छ। त्यसको बदलामा उसले माछा र किराका लागि आहाराको काम गर्नेछ र यसरी नै यो आहाराको प्रक्रिया चलिरहन्छ, एकले अर्कोको भोजन बनिदिएर। यी सबैले एक आपसमा अन्तर सम्बन्ध राख्छन्। समुद्रबाट सालमोन थुप्रै पौष्टिक तत्त्व बोकेर यहाँ ल्याउँछ। त्यसैले उत्तर अमेरिकाका बासिन्दाहरू यसलाई माछाको भगवान भनेर भन्ने गर्छन्। यो माछाको कथा हो, तर यो नदीको कथा पनि हो। नदीको वासस्थलले धेरै जात प्रजातिका प्राणीलाई कसरी धानिरहेको छ भन्ने कुरा यसले स्पष्ट पार्छ। सालमोनका लागि जे राम्रो हुन्छ त्यो सबैका लागि राम्रो भएको मान्नुपर्छ। यसरी हेर्दा नदीको अवस्थाका बारेमा थाहा पाउन एउटा प्राणीले संकेत दिइरहेको ठान्नुपर्छ। सालमोनलाई जोगाउनका लागि उसको बाटोमा मानव गतिविधिलाई रोक्न सक्नुपर्छ। उनीहरूले खोजेको दुईटै मात्र कुरा छ, सफा पानी र खुला बाटो।